ल सबैजनाले एकदमै ध्यान पुर्याएर हेर्नु होला। हामी हिजो अकाउन्टको युनिट 15 बजेटिङ फर प्लानिङ भन्ने च्याप्टर सुरु गऱ्यौँ, जुन योजनाको लागि बजेटिङ भन्ने च्याप्टर थियो है, जुन 5 नम्बरको इक्जाममा आउँछ रे। हामीले जम्मा चारवटा बजेटलाई सिक्यौँ, सरी पाँचवटा बजेटलाई सिक्यौँ है, जुन sales budget, production budget, material consumption budget, material purchase budget, यो सिक्वेन्स क्रम मिलाएर क्रम वाइज हुन्छ भने, अनि एउटा मर्चेन्डाइज पर्चेज बजेट भनेर यो हामीले पढ्यौँ है। अनि यसलाई यो फर्मेटमा यति नबुझेर जम्मा पाँचवटालाई यति मात्रै बुझ्दा पनि हुन्छ भनेर हिजो हामीले यो पढिसक्यौँ। अनि यो सँगसँगै हामीले हिजो के गरेका थियौँ भने अब यहाँनिर अब हामी 2076 सालको क्वेसन हामीले आधा गऱ्यौँ, आधा टाइम नपुगेर त्यतिकै छोडेका थियौँ भने सबैजनाले 2076 सालको क्वेसन हेर्नु त एकपल्ट। 2076 सालको क्वेसन है। ल हामीलाई यसमा के सोधेको छ भने पेज नम्बर 203 हेरौँ त सबैजनाले। यसमा हामीलाई production budget for first 3 month भनेको छ। प्रोडक्सन बजेट हामीले बनाइसक्यौँ र material purchase budget first 3 month भनेको छ 2 नम्बरमा। यो मेटेरियल पर्चेज बजेटलाई हामीले बनाउँछौँ, ओल्ड is गोल्डमा हेर्नु होला है। 1 नम्बर हामीले गरिसक्यौँ। यो मैले सरसर्ती यो पनि कसरी गऱ्यौँ भने है, किनभने आधा आधा गर्दाखेरि अलिक गाह्रो होला भनेर। प्रोडक्सन बजेटमा हाम्रो मेन कुरालाई के ध्यानमा राख्ने भने यति कुरा थाहा पाउने कि त्यो फर्मेट थाहा नपाउँदा नि भयो। प्रोडक्सन बजेट भनेको सेल्स युनिटमा क्लोजिङ स्टक जोड्ने, ओपनिङ स्टक घटाउने, कसको त फिनिस गुडको हो है यो ओपनिङ स्टक र क्लोजिङ स्टक भनेको। अनि सेल्स युनिट हामीलाई दिएकै छ। यो टोटल भन्ने कोलम नबनाउँदा नि हुन्छ है, मैले तपाईँलाई भने टोटल नबनाउँदा नि त्यति फरक पर्दैन, बनाइदिँदा राम्रै भइहाल्यो। अनि क्लोजिङ स्टक भनेको हामीलाई के भनेको छ, नेक्स्ट मन्थको सेल्स भनेको क्लोजिङ स्टक हो भनेको छ। फेब्रुअरीको जुन यो सेल्स 40,000 छ, जनवरीको क्लोजिङ स्टक, मार्चको जुन 50,000 छ फेब्रुअरीको लागि यो भयो। अनि अप्रिलको 40,000 थियो, अप्रिलको सेल्स चाहिँ मार्चको लागि क्लोजिङ स्टक भयो, यो भनेको छ। अनि यसमा यो जोड्यो भने यति यति आउँछ। अनि ओपनिङ स्टकको लागि हामीलाई यो 30,000 भनिदिएको छ हो, यो 30,000 भनिदिएको छ भने यो कहिल्यै पनि भन्दैन यो दुईटा है, यसको लागि भनिदिन्छ कि त हामीले पछाडिको महिनाबाट थाहा पाउँछौँ है, भन्दै भनेन भने यसैलाई मान्नुपर्ने हुन्छ। अनि फेब्रुअरीको ओपनिङ स्टक भनेको जनवरीको क्लोजिङ स्टक हो। क्लोजिङ स्टकको बारेमा यो भनिदिन्छ। यो ओपनिङ स्टक हामीले के थाहा पाउने भने जुनसुकै क्वेसनमा पनि क्लोजिङ स्टक हामीलाई नेक्स्ट मन्थको सेल्स भन्छ अथवा नेक्स्ट मन्थको सेल्सको 50% क्लोजिङ स्टक भन्छ, त्यो हामीले यहीँबाट क्यालकुलेसन गर्छौँ अनि यो टोटल गर्छौँ। अनि ओपनिङ, यो त ओपनिङ स्टक हो नि त, ओपनिङ स्टकको लागि हामीलाई क्वेसनमा बोल्दैन, यो फर्स्ट एमाउन्ट भन्छ। ल फर्स्ट एमाउन्ट भन्यो, जनवरीको ओपनिङ स्टक 30,000 भनिदिएको छ। अनि फेब्रुअरीको ओपनिङ स्टक कसरी थाहा पाउने भने यो कहिल्यै भन्दैन है। जनवरीको क्लोजिङ स्टक जति छ 40,000, फेब्रुअरीको ओपनिङ स्टक होला नि त। अनि फेब्रुअरीको क्लोजिङ स्टक जति छ त्यो चाहिँ मार्चको ओपनिङ स्टक होला। जनवरीको क्लोजिङ स्टक चाहिँ फेब्रुअरीको लागि ओपनिङ स्टक हुने हो नि त। अनि फेब्रुअरीको क्लोजिङ स्टक चाहिँ जनवरीको लागि ओपनिङ स्टक हुने हो। हो यसरी हामीले थाहा पाउनुपर्छ। यति त हो यो के छ। अनि हामीलाई 2 नम्बरमा के भन्यो भने यसले मेटेरियल पर्चेज बजेट भनेको छ हो, MATRIL material purchase budget भनेको छ। अब हामी मेटेरियल पर्चेज बजेट भनेको छ भने यसमा हामीले के गर्छौँ भने यो केही छैन है, यहाँ हेरौँ, यो च्याप्टर त्यस्तो गाह्रो मान्नुपर्ने केही छैन, जम्मा यही ओपनिङ स्टक थाहा पाउने हो। यो सेल्स युनिट दिएकै हुन्छ, क्लोजिङ स्टक दिएकै हुन्छ, अथवा नदिए नि यहाँबाट यति हुन्छ भन्छ नि त। ओपनिङ स्टक भनेको त्यति कन्सेप्ट बुझ्यो भने भइहाल्यो नि यो है। ल यसमा हामीलाई के गरौँ भने जनवरी, फेब्रुअरी, मार्च टोटल भनेर यसरी बनाउँछौँ। अनि हामी यो भनेको मन्थ, यो भनेको PARTICULARS, सायद कसले एकजनाले है पठाउनु भएको थियो ग्रुपमा, समीक्षा पराजुलीले पठाउनु भएको थियो जस्तो मलाई लाग्यो, म हेर्छु है, मैले नोटिस गरिरहेको हुन्छु ग्रुपतिर। समीक्षाले पठाउनु भएको थियो। हो, राम्रो गर्नुभएको छ उहाँले। यसरी नै गर्ने हो। तपाईँले चाहिँ मेटेरियल कन्जम्सन बजेट ठिक छ है, यसलाई अलग देखाएर गर्दा नि भयो। यहाँ हेरौँ, अब मैले हिजो के भनेको छु भने अब हामी मेटेरियल पर्चेज बजेट हाम्रो के के आउँछ, सुरुमा सेल्स बजेट आउँछ, त्यसपछि प्रोडक्सन बजेट आउँछ, त्यसपछि मेटेरियल कन्जम्सन बजेट आउँछ, त्यसपछि मात्रै मेटेरियल पर्चेज बजेट आउने हो नि त। यो प्रोडक्सन बजेट र मेटेरियल पर्चेज बजेटको बिचमा मेटेरियल कन्जम्सन बजेट छ। हो त्यो मेटेरियल कन्जम्सन बजेटलाई बनाएपछि मात्रै हामी मेटेरियल पर्चेज बजेट बनाउन सक्छौँ। तर त्यो मेटेरियल कन्जम्सन बजेटलाई यहाँनिर माथि बनाएर अनि यो बनाउनु भन्दा यही फर्मेटभित्रै मेटेरियल कन्जम्सन बजेटलाई बनाइदिने अनि त्यसपछि मेटेरियल पर्चेजको पाटोलाई लग्ने, किन दुईटा फर्मेट बनाइराख्नु पर्यो है? यसरी गर्दा हुन्छ, त्यसरी गर्दा नि हुने भयो। जस्तै मेटेरियल पर्चेज बजेट बनाउनुभन्दा अगाडि हामीले मेटेरियल कन्जम्सन बजेट नबनाइकन यो बनाउन सक्दैनौँ हामीले। भने हामीलाई प्रोडक्सन बजेट र यो सोधेको छ, यो र यो सोधेको छ भने यो त बनाउनै पर्छ। डाइरेक्ट हामीले यसको हेडिङ दिने अनि यो भित्रै यसलाई पनि बनाइदिउँ। यो त सानो टुक्रा छ नि त, त्यही भएर यो भित्रै बनाउन मिल्यो है, कि त्यो अलग्गै सोधेको छैन। ए हामीले मेटेरियल पर्चेज बजेट भने तापनि यो भित्रै सुरुमा मेटेरियल कन्जम्सन बजेट बनाइदिउँ। मेटेरियल कन्जम्सन बजेटको लागि production unit into required raw material per unit मात्रै त गर्ने हो नि, त्यसलाई किन अलग देखाइराख्नु पर्यो होइन त? प्रोडक्सन युनिट, यो बुझ्नुभयो कुरा होइन? अनि प्रोडक्सन युनिट भनेको यो माथिबाट लिने हो, 40,000 50,000 40,000 40,000 50,000 40,000। ए अनि यति गऱ्यौँ भने यो टोटल कति आउँछ? 40 40 80 50 30 1,30,000 आउँछ, यो भयो होइन? अनि प्रोडक्सन मेटेरियल कन्जम्सन बजेट भनेको जम्मा दुईटा कुरा हो, प्रोडक्सन युनिटले रिक्वायर्ड र मेटेरियल पर युनिटलाई गुणन गर्ने हो है, REQUIRED required raw material per unit PU लेखेँ है मैले। कति भनेको छ हेरौँ त, रिक्वायर्ड र मेटेरियल पर युनिट भनेर हामीलाई कति दिएको छ त्यहाँ हेरौँ। Each unit of output needs 2 unit raw material, प्रत्येक युनिट आउटपुटको लागि एक युनिट आउटपुटको लागि 2 युनिट र मेटेरियल चाहिन्छ भनेको छ। भने required raw material per unit, एक युनिटको लागि कतिवटा र मेटेरियल चाहिन्छ त? 2 युनिट चाहिन्छ भनेको छ। भने हामीले यसरी दुई दुईले गुणन गर्छौँ। अनि यो यति जुन गऱ्यौँ नि, यो भनेको त मेटेरियल कन्जम्सन बजेट हो नि, यतिलाई अलग देखाएर अनि मेटेरियल पर्चेज बजेट बनाउन पनि पाइयो, तर एउटै कोलममा बनाउँदा भइहाल्छ है। ल यो गऱ्यौँ भने हाम्रो के आउँछ? र मेटेरियल कन्जम्सन भनेर हाम्रो आउँछ। र मेटेरियल CONSUM consumption 40 दुना 80,000, 50 दुना 100, 1 लाख 40 दुना 80,000, अनि तपाईँको 31 इन्टु 2 2,60,000 भनेर यसरी आउँछ है। ए जस्तो तपाईँले बुझ्नु भएन भने हामीलाई सोधेको छ प्रोडक्सन बजेट र मेटेरियल पर्चेज बजेट, यो बनाउनुहोस् अनि यो बनाउनलाई यो बनाउनै पर्छ, यो बनाउनुहोस्। अनि यो मेटेरियल कन्जम्सन बजेट भनेको यति हो कि होइन, यतिलाई मेटेरियल कन्जम्सन बजेट भनेर बनाउनुहोस्। अनि फेरि हामीले मेटेरियल पर्चेज बजेट भनेर फेरि यस्तो फर्मेट बनाउनु भन्दा मेटेरियल पर्चेज बजेट भनेर हामीले purchase budget material purchase budget भनेर बनाइदिने, त्यो भित्रै सुरुमा मेटेरियल कन्जम्सन बजेट यति भनेको मेटेरियल कन्जम्सन बजेट हो नि त। अब हामी यहीँबाट अनि मेटेरियल पर्चेज बजेटको पाटो के हो यहाँबाट अगाडि बढाउने, फर्मेट दुईवटा बनाइराख्नु परेन है, अलि छिटो हुन्छ नि त। अब हामी अब मेटेरियल कन्जम्सन बजेट भइसक्यो, अनि मेटेरियल पर्चेज बजेटको लागि मेटेरियल कन्जम्सन युनिट लेख्नुपर्छ सुरुमा हो। मेटेरियल कन्जम्सन युनिट त हामीले यो लेखिसक्यौँ त। मेटेरियल कन्जम्सन युनिट भनेको मेटेरियल कन्जम्सन बजेटबाट जुन आउँछ यसैलाई लेख्नु पर्ने हो। यो त अलरेडी यहीँनिर भइहाल्यो नि त, एउटै फर्मेटमा बनाउनु पर्दा है, यो भइहाल्यो। अनि हामीले के गर्ने हो त, क्लोजिङ स्टक जोड्ने, ओपनिङ स्टक घटाउने, यति त हो नि। यसमा पनि यसमा हामीले के गर्ने त, ले एड क्लोजिङ स्टक, क्लोजिङ स्टकलाई जोड्ने, अनि यो के आउँछ तपाईँको टोटल निडेड भनेर आउँछ, टोटल निडेड भनेर आउँछ। सर दुई कसरी भयो भन्नुभएको छ, दुई हामीलाई क्वेसनमा हेर्नु त, each unit of output needs 2 unit of raw material, प्रत्येक युनिट आउटपुट गर्नको लागि, उत्पादन गर्नको लागि 2 युनिट र मेटेरियल चाहिन्छ भनेको छ, त्यो दुई आएको है, टोटल निडेड हुन्छ। भने यो क्लोजिङ स्टक कहाँबाट ल्याउने हेर्नु त, ल पढौँ एउटा कुरा। यो प्रोडक्सन बजेटमा हुने क्लोजिङ स्टक र ओपनिङ स्टक भनेको फिनिस गुडको हो हजुर, टोटलमा नि गर्ने। अब हामीले यहाँनिर यसले यसलाई गुणन गर्ने हो नि त, भने यहाँनिर दुईले गुणन गर्दा पनि भयो, अथवा तपाईँले यो जोडेर एक साठी र एक दुई साठी गर्दा पनि भयो है, जसरी गर्दा पनि भयो। त्यो टोटल कोलमले फरक पार्दैन कि यो नबनाउँदा नि हुन्छ है, झुक्किनु भयो भने। ल हामीले यहाँ हेर्नुहोस्, प्रोडक्सन युनिटमा हुने क्लोजिङ स्टक र ओपनिङ स्टक भनेको फिनिस्ड गुडको हो, र यो मेटेरियल पर्चेज बजेटमा हुने क्लोजिङ स्टक र ओपनिङ स्टक भनेको के हो त, र मेटेरियलको हो है। भने त्यहाँ हामीलाई एकछिन क्वेसन पढाउँ त, र मेटेरियलको बारेमा हामीलाई के भनेको छ भने सुरुदेखि पढौँ है। Each unit of output needs 2 unit of raw material at the rate Rs 2 is per unit भनेको छ, अनि त्यसको काम भइहाल्यो। The company's policy is To keep equal unit to output required for the next month of sales भनेको त्यो त हाम्रो यहाँ काम भइसक्यो नि त, त्यो त फिनिस गुडको हो भने त्यो युनिफर्म मेटेरियल इन्भेन्ट्री 50,000 भनेको छ। अब ध्यान दिउँ, त्यहाँ हामीलाई मेटेरियलको हामीलाई यहाँ राख्ने क्लोजिङ स्टक र ओपनिङ स्टक भनेको र मेटेरियलको हो। त्यहाँ हामीलाई मेटेरियल इन्भेन्ट्री भनेर 50,000 दिएको छ। इन्भेन्ट्री भन्नु र स्टक भन्नु एउटै हो। हो, त्यो मेटेरियल इन्भेन्ट्री भनेकै के हो त? क्लोजिङ स्टक हो भनेर बुझ्ने, बुझ्नुभयो? मेटेरियल इन्भेन्ट्री भनेकै के हो त? क्लोजिङ स्टक हो भनेर बुझ्नु पर्यो। किनभने ओपनिङ स्टक हामीलाई दिँदैन कि कहिले पनि, क्वेसनमा दिएको कुरा क्लोजिङ स्टक हुन्छ, ओपनिङ स्टक दिँदैन, दिए पनि एउटा अमाउन्ट दिन्छ। त्यो मेटेरियल इन्भेन्ट्री 50,000 युनिट छ नि, त्यो तर युनिफर्म मेटेरियल भनेको छ नि त, त्यो भनेको क्लोजिङ स्टक मान्ने अरे। अब क्लोजिङ स्टक 50,000 त भन्यौँ, तर यहाँ 50,000 यहाँ हो कि यहाँ हो कि यहाँ हो भन्ने हुन्छ नि, तर त्यो चाहिँ युनिफर्म भन्यो भने सधैँ बराबर हुन्छ कहिल्यै पनि है। युनिफर्म भन्ने वर्ड आयो भने 50,000 भनेको छ नि, त्यो सधैँ 50,000, जनवरीमा पनि 50,000, फेब्रुअरीमा 50,000, मार्चमा पनि 50,000 हुन्छ। टोटल लेख्ने बेला क्लोजिङ स्टक छ भने यो अन्तिमको अमाउन्टलाई हामीले यसरी टोटल लेख्नुपर्ने हुन्छ। अब हामी यो जोडौँ त, 8 5 13, 1,30,000 भयो, 1,50,000 भयो, 8 5 13, 1,30,000 भयो, 2 60 र 50 3,10,000 भयो। ए र यसमा अनि हामीले के गर्ने हो त? लेस ओपनिङ स्टक गर्ने हो। अब हेरौँ त, ओपनिङ स्टक हामीलाई दिँदैन, कहाँ छ त दिएको? त्यस पछाडि पढौँ, ओपनिङ फिनिस गुड इन्भेन्ट्री 30,000 भनेको छ नि त, त्यो त यो 30,000 हो, त्यो फिनिस गुडको ओपनिङ स्टक हो त, त्यो ओपनिङ फिनिस्ड गुडको ओपनिङ स्टक हो। हामीले यहाँ चाहिने भनेको र मेटेरियलको ओपनिङ स्टक हो नि त, भने ओपनिङ स्टक हामीलाई दिएको छैन। अब हामी ओपनिङ स्टक कसरी थाहा पाउने भने, अब हेरौँ त, सुरुको ओपनिङ स्टक दियो भने हामीले जति दियो त्यति लेख्ने, दिएन भने हजुर युनिफर्म भनेको सधैँ मेटेरियल पर्चेजमा मात्र जान्छ। युनिफर्म भनेको सधैँ मेटेरियल पर्चेज, यस युनिफर्म भनेको युनिफर्म भनेर मेटेरियल पर्चेजमा गएको होइन, युनिफर्म मेटेरियल भनिदिएको छ नि त। त्यो युनिफर्मलाई छोडेर बाँकी कुरा पढौँ त, मेटेरियल इन्भेन्ट्री भनेको छ नि त, हो मेटेरियल इन्भेन्ट्री भनेको त्यो मेटेरियल पर्चेज बजेटमा जाने क्लोजिङ स्टक अथवा ओपनिङ स्टक हुन्छ, तर फिनिस गुडबाट भन्यो भने प्रोडक्सन बजेटबाट जान्छ है। त्यो त मेटेरियल इन्भेन्ट्री भनेपछि यहाँ आउँछ। युनिफर्मले चाहिँ के जनायो भने प्रत्येक वर्ष बराबर भनेर जनायो। अब हाम्रो क्लोजिङ स्टक त दिएको छैन। अब हेरौँ त, जस्तै फेब्रुअरीको ओपनिङ स्टक कति होला? जनवरीको जति क्लोजिङ स्टक छ त्यो फेब्रुअरीको ओपनिङ स्टक हुन्छ। अनि मार्चको ओपनिङ स्टक भनेको फेब्रुअरीको जुन क्लोजिङ स्टक छ नि, फेब्रुअरीमा बचेको सामान मार्चमा आएर ओपनिङ स्टक हुन्छ। यस्तो हो कि होइन? यही सिरियलमा जाने हो भने हाम्रो जनवरीको लागि त दिएको छैन भने यसैलाई मान्नुपर्छ, यसरी दिएन भने है कि अगाडिको महिनाको जानकारी हुनुपर्छ हामीलाई, डिसेम्बर पछि जनवरी आउँछ त्यस्तो हुनुपर्छ। ए यस्तो हुन्छ, जनवरीको क्लोजिङ स्टक फेब्रुअरीको ओपनिङ स्टक, फेब्रुअरीको क्लोजिङ स्टक मार्चको ओपनिङ स्टक भयो भने यो कसरी आयो भने यो हामीलाई जस्तै माथिको क्वेसन गर्ने बेला त यो 30,000 दिएको थियो, दिएन भने हामीले यसैलाई सारिदिनु पर्यो। किन भयो त्यस्तो भने यो त सधैँ युनिफर्म छ नि त माथि, भने यदि मानौ माथि डिसेम्बर पनि हुन्थ्यो भने डिसेम्बरमा पनि क्लोजिङ स्टक 50,000 हुन्थ्यो। डिसेम्बरको क्लोजिङ स्टक भनेको जनवरीको ओपनिङ स्टक हुने हो नि त खासमा, हो त्यही भएर मानेको ओपनिङ। जस्तै कन्सेप्ट सजिलो तरिकाले बुझौँ, धेरै यसलाई भास नलिउँ, 5 नम्बरको क्वेसन आउँछ है। जनवरीको ओपनिङ स्टक भनेको डिसेम्बरमा बचेको सामान जनवरीको लागि ओपनिङ स्टक हुने कि नहुने? हुने। जस्तै फेब्रुअरीको ओपनिङ स्टक भनेको जनवरीको क्लोजिङ स्टक जति छ फेब्रुअरीको ओपनिङ स्टक, फेब्रुअरीको क्लोजिङ स्टक जति छ मार्चको ओपनिङ स्टक, यो क्लोजिङ स्टकको लाइन हो नि त। यस्तो भयो भने तर जनवरीको ओपनिङ स्टक भनेको त डिसेम्बरको क्लोजिङ स्टक भनेको जनवरीको ओपनिङ स्टक हुन्छ। डिसेम्बरमा बचेको सामान डिसेम्बरको क्लोजिङ स्टक भनेको जनवरीको ओपनिङ स्टक हुन्छ, तर डिसेम्बरको क्लोजिङ स्टक त छैन नि त यहाँ। हामीले 50,000 डिसेम्बरको क्लोजिङ स्टक छ भनेर बुझ्यौँ, किनभने यो क्लोजिङ स्टक सधैँ युनिफर्म हुँदो रहेछ। जनवरी फेब्रुअरी मार्च अगाडिको डिसेम्बरमा पनि त 50,000 हुने रहेछ युनिफर्म, भने डिसेम्बरमा पनि 50,000 क्लोजिङ स्टक हुन्छ भने जनवरीमा त्यो आएर ओपनिङ स्टक हुन्छ। हो यसरी हामीले यो ओपनिङ स्टकको कन्सेप्टलाई बुझ्ने, बाँकी त के छ र है। अनि यो टोटल लेख्ने बेला यो अमाउन्ट लेख्ने हो, सुरुको अमाउन्ट है। अहिले त सबै एउटै छ, त्यसरी हामीले लेख्नुपर्छ। अनि यति हामीले गऱ्यौँ भने यो के आउँछ त? मेटेरियल पर्चेज युनिट आउँछ हो, MATRL material purchase unit आउँछ। भने एक तिसबाट 50 घट्यो भने 80,000, एक पचासबाट 50 घट्यो भने 1 लाख, यो 80 फेरि 3 10बाट 50 घट्यो भने 2,60,000। ए यसरी हामीले गर्छौँ, कन्फ्युजन हुने कुरै छैन। ओपनिङ स्टक र क्लोजिङ स्टक सेम, यसमा त सेम हुन गयो, तर मैले कन्सेप्ट बुझाइदिएँ है। युनिफर्म भन्यो भने माथिको लाइन र तल्लो लाइन कहिले पनि सेम नै हुने हो भन त, कन्सेप्ट त बुझ्नुभयो नि तपाईँहरूले है। कन्सेप्ट जनवरीको क्लोजिङ स्टक, फेब्रुअरीको ओपनिङ स्टक, फेब्रुअरीको क्लोजिङ स्टक, मार्चको ओपनिङ स्टक, यसरी जान्छ। तर यो जनवरीको ओपनिङ स्टक भनेको डिसेम्बरको क्लोजिङ स्टक हो। डिसेम्बरको क्लोजिङ स्टक त दिएको छैन, क्लोजिङ स्टक त सधैँ युनिफर्म हो भने डिसेम्बरमा पनि क्लोजिङ स्टक 50,000 थियो होला, अनि त्यो जनवरीमा आएर ओपनिङ स्टक 50,000 भयो, युनिफर्म। अब यहाँनिर हामीलाई केही पनि दिएन भने डाइरेक्ट यो जुन क्लोजिङ स्टक छ यसैलाई हामीले सारिदिँदा पनि हुन्छ, यसरी हामीले गर्छौँ। अनि यति गयो भने हामीले यति गऱ्यौँ भने एउटा कुरा बुझौँ है, हामीले यति गरेको भनेको के हो, योभन्दा जुन मैले यो लाइन अलि मोटो बनाएँ नि, यो भनेको हाम्रो एउटै फर्मेटमा बनाउँदैछौँ। मेटेरियल पर्चेज बजेट बनाउनलाई मेटेरियल कन्जम्सन बजेट पनि बनाउनुपर्छ। मेटेरियल कन्जम्सन बजेट भनेको यति हो, अनि मेटेरियल पर्चेज बजेट भनेको यहाँबाट स्टार्ट भइरहेछ नि त हो। अनि यसमा हामीले रेटले गुणन गर्छौँ। रेट कति छ हेरौँ त, सुरुको लाइन पढौँ। Each unit of output needs 2 unit of raw material at the rate RS 2, RS जुन छ नि त्यही रेट हो, 2 दरले भनेको छ भने अब हामी के गर्छौँ त, यो गुणन गऱ्यौँ भने मेटेरियल पर्चेज युनिटले रेटलाई गुणन गऱ्यौँ भने मेटेरियल पर्चेज रुपैयाँमा आउँछ, मेटेरियल पर्चेज आरएसमा आउँछ। 80 दुना 1,60,000, 1 लाख दुना 2 लाख, 80 दुना 1,60,000, दुई साठी इन्टु 2, 26 दुना 52, 5,20,000। ए यसरी हामीलाई एन्सर आउँछ। एक साठी 2 लाख र एक साठी आएको छ। ल यो बुझ्नुभयो नि होइन? यो मैले जुन यो लाइन यो डबल तानेको छु, यो यति भनेको मेटेरियल कन्जम्सन बजेट हो, यति भनेको मेटेरियल पर्चेज बजेट हो। तर मेटेरियल पर्चेज बजेट मात्रै सोधेको कारणले हामीलाई त्यो कन्जम्सनलाई पनि एउटै फर्मेटमा बनाउन मिल्यो के, दुईटा फर्मेटमा नदेखाइ नि भयो। माथिको required rate of rate नि त्यहीको 2 हो है हजुर, त्यो होइन। यहाँ हेर्नुहोस्, यो अहिले त दुइटै दुई दुई भएर एउटै जस्तो लाग्यो तपाईँलाई है। यो भनेको रुपैयाँमा दिएको हो कि यो रेट हो। यो required raw material per unit, required raw material per unit, एक युनिट उत्पादन गर्नलाई कति र मेटेरियल चाहिन्छ, 2 युनिट चाहिन्छ। यो भनेको अगाडिको 2 हो। एकछिन क्वेसन पढौँ त। Each unit of output needs 2 unit of raw material. एक युनिट उत्पादन गर्नलाई 2 युनिट र मेटेरियल चाहिन्छ भनेको छ। त्यो 2 भनेको यो हो, यो भनेको रेट हो। यो कहिले पनि आरएसमा दिएको कुरा हुन्छ। अहिले त यो यदि 3 हुन्थ्यो भने पछाडि एट the rate RS 3 भएको भए हामी 3 लेख्थ्यौँ। अहिले त हाम्रो दुइटै दुई दुई भएर तपाईँहरूले एउटै एउटै जस्तो लाग्यो होला है, यो कुरा बुझ्नु होला। ल ठिक छ, अब हामी यो ठिक छ जतिको बुझ्नुभयो। अब हामी एउटा अर्को क्वेसन गर्छौँ जुन 2078 सालमा सोधेको छ। कन्टिन्यू गर्दै जाउँ है। ल अहिले बुझिन्छ, ढुक्क हुनुहोस् न, त्यस्तो केही छैन है। ल 2078 सालमा सोधेको क्वेसन हामी अब यसलाई सोल्भ गर्छौँ। सर फेरि भन्नु न भन्नुभयो, कहाँनिर भन्नु त, कहाँनिर बुझ्नु भएन तपाईँले? ल क्वेसन गर्नु त। रेटको यस्तो हो नि, यसको मिनिङ के हो ल हेरौँ त। यहाँ हेर्नुहोस्, प्रोडक्ट यो यति भनेको मेटेरियल कन्जम्सन बजेट हो। अब मैले अर्को क्वेसनमा यसलाई अलग्गै राखेर बनाइदिने भए यसरी बुझेन भने तपाईँहरूले। यो भनेको मेटेरियल कन्जम्सन बजेट हो। यो 40,000 युनिट प्रोडक्सन गर्यो, एक युनिट प्रोडक्सन गरेको 40,000 युनिट प्रोडक्सन गर्यो, एक युनिट प्रोडक्सन गर्नलाई कति र मेटेरियल चाहिन्छ, त्यो चाहिँ 2 चाहिन्छ। एक unit required raw material per unit, एक युनिट उत्पादन गर्नलाई कति र मेटेरियल चाहिन्छ, 2 चाहिन्छ। क्वेसन पढौँ, each unit of output need 2 unit of raw material. प्रत्येक इच युनिट है, प्रत्येक युनिट आउटपुट गर्नको लागि 2 युनिट र मेटेरियल चाहिन्छ भनेको छ। भन्नुको मिनिङ एक युनिट उत्पादन गर्नको लागि 2 युनिट र मेटेरियल चाहिन्छ भनेको छ। हो, एक युनिट उत्पादन गर्नलाई कति युनिट र मेटेरियल चाहिन्छ त्यसलाई यहाँ राख्ने हो, 2 छ। अनि त्यसको रेट कति हो त्यो रेटलाई यहाँ राख्ने हो। अहिले त रेट पनि 2 नै छ नि त, कन्फ्युजन नहुनु न हजुर यसमा है। एक युनिट उत्पादन गर्नलाई कति युनिट र मेटेरियल चाहिन्छ त्यो भनेको मेटेरियल कन्जम्सन बजेटमा आउँछ। तर त्यसको रेट कति हो त, एक युनिटको कति रुपैयाँ पर्छ, त्यो रुपैयाँ भनेको यो यसमा आउँछ। तपाईँलाई यो सँगै बनाएर कन्फ्युजन भएको हुनसक्छ, यो बुझेन र भनौँ त।
त्यस्तो बुझिएन र यो मैले अबको क्वेसनमा जस्तै मेटेरियल पर्चेज बजेट बनाउनलाई यो भनेको मेटेरियल कन्जम्सन बजेट हो के, यसलाई छुट्टै बनाएर अनि मेटेरियल पर्चेज भनेर हेडिङ दिँदा नि हुन्छ, तर एउटैमा बनाइदिँदा नि भयो है। यसरी यो नबुझ्नु भएन है तपाईँहरूले। त्यसो भए ल 2078 साल हेरौँ त, 2078 साल सबैजनाले है, क्वेसन नम्बर 11 बी हेरौँ। यसमा हामीलाई के भन्यो भने सबैजना हेर्नुहोस्, म यो देखाउँदै गर्छु है। 78 साल है त। Production budget and material purchase budget for the 3 month from Baisakh to Ashadh. वैशाखदेखि असाढसम्मको प्रोडक्सन बजेट र मेटेरियल पर्चेज बजेट बनाउनु भनेको छ। यसमा हामीलाई सुरुमा के भनेको छ, production budget, PRODUCTION, production budget भनेको छ हो। प्रोडक्सन बजेट बनाउनुहोस् भनेको छ, तर वैशाखदेखि असाढसम्मको बनाउनुहोस् भनेको छ। यसमा मैले टोटलहरू केही पनि बनाउँदैन है, तपाईँहरू कन्फ्युजन हुनुभयो, कसैले बुझेन। ल मन्थ है अनि पर्टिकुलर। यसमा यो क्वेसन हेरौँ त सबैजनाले, मन्थ भनेर चैत्रबाट श्रावणसम्म दिएको छ हो, चैत वैशाख जेठ असाढ साउन भनेर दिएको छ। अनि हामीलाई चाहिँ वैशाखदेखि असाढ बनाउनु भनेको छ। वैशाख जेठ असाढ मात्रै बनाउँदा नि हुन्छ, तर त्यो चैतदेखि नै हामी टिपौँ है, किनभने यसलाई फरक पार्छ अलिकति, हामीले बुझ्नुपर्छ। चैत वैशाख जेठ, ल जति दिएको छ त्यति नै सारिदिन्छु मैले। ओके, टोटल केही पनि पर्दैन है, जति दिएको छ त्यति नै सारिदिएँ। एन्सर आउने भनेको जुन वैशाख जेठ असाढको आउँछ त्यतिलाई हामीले एन्सर मान्ने है। ल हेरौँ त अब यसरी कन्फ्युजन नहोला कि भनेर। हामीलाई चैत्र वैशाख ज्येष्ठ असाढ श्रावण भनेर दिएको छ हो। अनि प्रोडक्सन बजेटमा हामीले के गर्छौँ, प्रोडक्सन बजेटमा सेल्स युनिटमा क्लोजिङ स्टक जोड्ने, ओपनिङ स्टक घटाउने, यो त थाहा हुनु पर्यो, यो त थाहा हुनु पर्यो है। सेल्स युनिटमा सुरुमा सेल्स युनिट लेख्ने हो। सेल्स युनिट कति छ हेरौँ त, चैत्रमा 10,000 छ, वैशाखमा 9,000 छ। एकदमै ध्यान दिएर हेरौँ है, त्यो अगाडि योभन्दा अगाडि क्वेसन बुझ्दै बुझेन भने पनि अहिले ध्यान दिउँ क्या, एउटामा मजाले कन्सेप्ट बुझ्यो भने सबै बुझिन्छ। चैत्रमा 10,000, वैशाखमा 9,000, ज्येष्ठमा 8,000, असाढमा 10,000, श्रावणमा 11,000। ए मैले सबै सारिदिएँ, जति दिएको छ सारिदिनुहोस्, मतलबै भएन है अबबाट। ल सबै सारे, तर हामीलाई वैशाख जेठ असाढ यो तिनवटा मात्रै भनेको हो। ल केही फरक परेर बढी गर्दैमा। ल अनि सेल्स युनिटमा हामीले के गर्ने हो, क्लोजिङ स्टकलाई जोड्ने हो, एड क्लोजिङ स्टकलाई जोड्ने हो। क्लोजिङ स्टक जोडेर टोटल निडेड आउँछ, टोटल निडेड आउँछ। अनि त्यसमा हामीले फेरि लेस ओपनिङ स्टक गर्ने हो। ओपनिङ स्टक गर्ने हो भने हाम्रो फाइनल्ली रूपमा यो एन्सर आउँछ, हो कि होइन? ए अन्तिममा हाम्रो प्रोडक्सन युनिट भनेर एन्सर आउँछ। यति फर्मेट हो नि, सेल्समा क्लोजिङ स्टक जोड्ने, ओपनिङ स्टक घटाउने भने सेल्स युनिट हामीलाई दिएको छ र क्लोजिङ स्टक जोड्ने, यो फेरि सेल्स युनिट नै हुनुपर्छ है। यो कहिलेकाहीँ सेल्स क्वेसनमा सेल्स अमाउन्ट भनिदिएको हुन्छ, तलपट्टि एसपिपियु दिएको हुन्छ, त्यो सेल्स अमाउन्टलाई एसपिपियुले भाग गरेर युनिटमा निकालेर राख्नुपर्छ। यहाँ चाहिँ हामीलाई युनिट नै दिएको छ। ल बुझ्नुभयो। अनि क्लोजिङ स्टक कति छ भने यो क्वेसन पढौँ त एकछिन, अहिलेसम्म केही छैन है, म क्लियरली बुझाइदिन्छु यो क्वेसन। सेल्स भनेको, सेल्स युनिट भनेको हामीले सार्यौँ, क्वेसनले भन्दैछ वैशाखदेखि असाढसम्मको प्रोडक्सन बजेट बनाउनुहोस् भन्दैछ, सबै सार्यौँ। सेल्स युनिटमा क्लोजिङ स्टकलाई जोड्ने हो। अब हामी क्वेसन हेरौँ, ए पढौँ त यहाँबाट है। Each unit of finished good needed 3 kg of material at the rate Rs 5 per kg भनेको छ। यो अहिले हामीलाई काम लाग्दैन। अब हेरौँ the company, एउटा कुरा प्रोडक्सन बजेटमा हुने क्लोजिङ स्टक र ओपनिङ स्टक भनेको फिनिस्ड गुडको हो कहिले पनि है। ल the company has a policy of keeping ending inventory of closing stock भनेको भन्न खोजे हो, finished good in each month will be equal to next month sales. Same छैन र नेक्स्ट मन्थको सेल्स भनेको क्लोजिङ स्टक हुन्छ भनेको चाहिँ फिनिस गुडको भन्यो नि त, फिनिस गुडको यहाँबाट पढौँ न है। The company has a policy of keeping ending inventory of finished good in each month will be equal to next month sales भनेको यति भनेको के हो, नेक्स्ट मन्थको सेल्स भनेको क्लोजिङ स्टक हुन्छ भनेको सबै बनाइदिउँ है। जस्तै नेक्स्ट मन्थको सेल्स, चैत्रको क्लोजिङ स्टक भनेको वैशाखको यो 9,000, वैशाखको 9,000 भनेको चैतको क्लोजिङ स्टक, ज्येष्ठको 8,000 भनेको वैशाखको क्लोजिङ स्टक 8,000, असाढको जुन 10,000 छ त्यो 10,000 ज्येष्ठमा आएर यो रहेछ, यस्तो भनेको छ। श्रावणको जुन 11,000 छ त्यो 11,000 यहाँ आउँदो रहेछ। भने श्रावणमा लेख्नलाई भाद्रको ल्याउनु पर्थ्यो, तर त्यो त्यतिसम्म त जान्नै पर्दैन नि त। ए नेक्स्ट मन्थको सेल्स भनेको क्लोजिङ स्टकको भनेको छ भने यो 9,000 यता, 8,000 यता, 10,000 यता, 11,000 यता। क्लियर छ? यसमा कन्फ्युजन छैन होला। ल अब हामी अब टोटल निडेड लेख्नलाई यसमा जोडौँ, 10 9 19,000, 9 8 8 16 17,000, 8 10 18,000, 10 11 21,000 भयो होइन त। यो केही पनि नगर्दा नि भयो, यो त श्रावणको केही नसार्ने, एक यसको लागि यो कहाँबाट आयो भन्नलाई मात्र यो सार्न खोजेको मैले है, यो केही नगर्ने। मेन कुरा बाँकी जुन जता छोडे पनि यो तिनवटा हुनु पर्यो है, यो तिनवटा भर्दै आउनु पर्यो। ल यो कुरा भयो। अनि हामी यति गरिसक्यौँ भने अब हामी के गर्छौँ त, ओपनिङ स्टकलाई खोज्छौँ। अब हेरौँ त एउटा कुरा के गर्ने भने यो टिक लगाइहाल्ने, यसरी मैले जुन एरो दिएँ नि, एरो दिएको कुरा अब तल आउँदैन नि त। अनि एन्ड र मेटेरियल, यो र मेटेरियल भन्ने कुरा यहाँ आउँदैन के। यो क्लोजिङ स्टक र ओपनिङ स्टक भनेको त फिनिस्ड गुडको मात्रै आउने हो, र मेटेरियल कहिल्यै पनि यहाँ आउँदैन है। त्यही पनि पढौँ, and raw material 50% of raw material required to same month production needed भनेको चाहिँ यहाँ आउँदैन भने क्लोजिङ स्टक खै त, क्लोजिङ स्टक त छैन हामीलाई। अब हामी क्लोजिङ स्टक लेख्नलाई अब यहाँनिर के गर्ने भने यहाँ हेरौँ, चैत्रको ओपनिङ स्टक लेख्नलाई है, ओपनिङ स्टक यो कोलम भनेको चैत्रको हो नि त। चैत्रको ओपनिङ स्टक भनेको के हुन्छ त, उतातिर तपाईँको फागुनको क्लोजिङ स्टक होला, फागुनको त छैन अहिले, यो छोडौँ है। वैशाखको क्लोजिङ स्टक भनेको के हुन्छ, वैशाखको क्लोजिङ स्टक भनेको उल्टा बोलेँ मैले, सरी, वैशाखको ओपनिङ स्टक भनेको है, ओपनिङ स्टक, वैशाखको ओपनिङ स्टक भनेको चैत्रको क्लोजिङ स्टक हो। यो कोलम भनेको यो ओपनिङ स्टक हो। वैशाखको ओपनिङ स्टक भनेको चैत्रको क्लोजिङ स्टक 9,000 जति छ त्यो भनेको वैशाखको ओपनिङ स्टक हुन्छ। ज्येष्ठको ओपनिङ स्टक भनेको वैशाखको क्लोजिङ स्टक हो। वैशाखको क्लोजिङ स्टक जति छ त्यो ज्येष्ठको ओपनिङ स्टक हुन्छ। ज्येष्ठको क्लोजिङ स्टक जति छ त्यो असाढको ओपनिङ स्टक हुन्छ है। क्लियर छ है? चैत्रको क्लोजिङ स्टक वैशाखको ओपनिङ स्टक, वैशाखको क्लोजिङ स्टक ज्येष्ठको ओपनिङ स्टक, ज्येष्ठको क्लोजिङ स्टक असाढको ओपनिङ स्टक। यस्तो गयो 1 2 3 यसरी गयो नि त। भने यो कहाँबाट लिने, यो हामीलाई क्वेसनले भन्यो भने भन्यो। अब यहाँनिर हामीले के बुझौँ भने जस्तै चैत्रको क्लोजिङ स्टक भनेको तपाईँको वैशाखको ओपनिङ स्टक हुन्छ भने फागुनको क्लोजिङ स्टक भनेको, यहाँनिर कन्सेप्ट बुझौँ है, यही कुरा बुझ्नु पर्यो, सकियो यो च्याप्टर। फागुनको क्लोजिङ स्टक भनेको चैतको ओपनिङ स्टक होला कि नहोला बुझौँ है। हामीलाई चाहियो चैत्रको ओपनिङ स्टक चाहियो हो। चैत्रको ओपनिङ स्टक भनेको फागुनको क्लोजिङ स्टक हो भने फागुनको क्लोजिङ स्टक भनेको फागुनको क्लोजिङ स्टक कति हुन्थ्यो त यहाँनिर यसो अनुमान लगायौँ भने फागुन हुन्थ्यो भने फागुनको क्लोजिङ स्टक लेख्नलाई जस्तै चैत्रको क्लोजिङ स्टक भनेको वैशाखको सेल्स लेखेका हौँ हामीले, वैशाखको क्लोजिङ स्टक भनेको ज्येष्ठको सेल्स लेखेको जस्तै फागुनको क्लोजिङ स्टक भनेको चैत्रको सेल्स लेख्थ्यौँ होला। फागुनको क्लोजिङ स्टक 10,000 हुन्थ्यो होला। फागुनको क्लोजिङ स्टक 10,000 भनेको चैत्रको ओपनिङ स्टक हो। यसरी जानुपर्छ। त्यति बुझ्नु भएन भने यो यता आयो, यो यता आयो, यो यता आयो, यहाँनिर त्यति बुझ्नु भएन भने यो चैत्रको जुन यो सेल्स छ त्यसैलाई यहाँ लेख्ने। क्लियर छ? वैशाखको भने यो चैत्रको क्लोजिङ, चैत्रको सिएस वैशाखको ओएस, वैशाखको सिएस चैत्रको ज्येष्ठको ओएस, ज्येष्ठको सिएस असाढको ओएस। क्लोजिङ सिएस भनेको क्लोजिङ स्टक, ओएस भनेको ओपनिङ स्टक। चैत्रको त चाहियो हामीलाई दिएको छैन नि त भने यो मैले कन्सेप्ट त बुझाएँ तपाईँहरूलाई, त्यसरी भएन भने चैत्रको जुन यो सेल्स छ नि युनिट, यसैलाई नै यहाँ हामीले सार्ने है। ल अब हामी यति भयो। अब यति कुरा भयो भने यसमा यो के गर्ने हो, घटाउने हो। 19बाट 10,000 घट्यो भने 9,000, 17बाट 9 घट्यो भने 9 10 8,000, 18बाट 8 घट्दा 10,000, 21बाट 10 घट्यो भने 11,000। भने यसको त केही भरिँदै भरिएन नि, श्रावणको खालि यो 11,000 यहाँ आउने हुनाले यति हामीले लेखेको भने एन्सर हाम्रो यो तिनवटा हो, 8,000, 10,000 र 11,000, 8,000, 10,000 र 11,000। यो तपाईँहरूले बुझ्नुभयो? हिजोभन्दा आज केही बुझियो ल मलाई भनौँ त।
Chat please. ओहो, यो चैत्र हो नि त, चैत्र, वैशाख, ज्येष्ठ, असाढ, श्रावण है। बुझेको छ सर भन्नुभयो, ल ठिक छ। ल अब हाम्रो यो चैत्र, वैशाख, जेठ, असाढ, साउन है, मैले यो अलग्गै बनाइदिएँ है, तपाईँहरू कन्फ्युजन होला भनेर छरपट्ट बुझियो। ल अब हेरौँ त एउटा कुरा, जस्तै हामीलाई सोधेको के छ 2 नम्बरमा, त्यही सँगै के भनेको छ भने मेटेरियल प्रोडक्सन बजेट र मेटेरियल पर्चेज बजेट भनेको छ। तर मेटेरियल प्रोडक्सन बजेट त हामीले बनायौँ, मेटेरियल पर्चेज बजेट भनेको छ। मेटेरियल पर्चेज बजेट बनाउनलाई मेटेरियल कन्जम्सन बजेट चाहिन्छ नि त, त्यही भएर सुरुमा मेटेरियल कन्जम्सन बजेट बनाइदिने, त्यही सँगै बनाउँदा नि हुन्थ्यो, तर बुझ्नु भएन होला भनेर मैले यसरी बनाउन लागेको है। मन्थ पर्टिकुलर भने मेटेरियल कन्जम्सन बजेटमा हामीले के गर्ने हो, यो प्रोडक्सन युनिट जुन छ नि यो यहाँ आउँछ, अनि दोस्रो नम्बरको तेस्रो नम्बरमा जान्छ नि त। सुरुमा प्रोडक्सन युनिट जुन छ नि यो प्रोडक्सन युनिट यो चाहिँ यता आउँछ, 9000, 8000, 10,000, 11,000। श्रावणको त केही छै छैन है, जुन जुन छ त्यो लेख्ने। भने प्रोडक्सन युनिटलाई हाम्रो मेटेरियल कन्जम्सन बजेटमा प्रोडक्सन युनिट जुन यो यताबाट आउँछ यो यहाँ लिने, अनि यसलाई एउटाले गुणन गर्ने हो, त्यति त हो नि। केले गुणन गर्ने? Required raw material per unit कतिले गुणन गर्नु पर्ला त्यो मलाई भनौ त। रिक्वायर्ड र मेटेरियल पर युनिट कतिले गुणन गर्नु पर्ला भन्नुभयो भने यहाँनिर 3, धन्यवाद 3। त्यहाँ हेरौँ त, each unit of finished product need 3 kg of material. Each unit product गर्नलाई, एक युनिट, प्रत्येक युनिट उत्पादन गर्नलाई 3 केजी र मेटेरियल चाहिन्छ भने 1 केजी र मेटेरियल उत्पादन गर्नलाई 1 केजी उत्पादन गर्नलाई 3 केजी र मेटेरियल चाहिन्छ भनेको छ नि, त्यो 3ले चाहिँ हामीले यता गुणन गर्ने हो। अनि यति गऱ्यौँ भने हाम्रो यो मेटेरियल कन्जम्सन बजेट सकियो। यहाँबाट के आउँछ? मेटेरियल कन्जम्सन युनिट आउँछ, मेटेरियल कन्जम्सन युनिट आउँछ। 9 तिया 27,000 आयो, 8 तिया 24,000 आयो, 10 तिया 30,000 आयो, 11 तिया 33,000 आयो। श्रावणको त केही पनि भएन किनभने माथिदेखि छैन है, यो कामै लागेन। भने यो भनेको मेटेरियल कन्जम्सन बजेट हो, तर हामीलाई सोधेको भनेको त मेटेरियल पर्चेज बजेट हो। अघि मैले एउटैमा बनाइदिएको थिएँ यो, किनभने यो एउटैमा माथि मेटेरियल पर्चेज बजेट भनेर यहीँदेखि कन्टिन्यू गर्दा पनि हुन्छ के। मेटेरियल पर्चेज बजेट बनाउनलाई मेटेरियल कन्जम्सन बजेट बनाउन अनिवार्य छ है, यो बनाउन त अनिवार्य छ नि त हैन। त्यही भएर चैत्र, वैशाख, ज्येष्ठ, असाढ, श्रावण। सर टोटल गर्नु, टोटल नगरे पनि भयो, फरक परेन है। ल मन्थ गर्ने भए गर्नु, टोटल गर्न के छ र? पर्टिकुलर ए भने यहाँ हेरौँ, प्रोडक्सन बजेटको जुन एन्सर आउँछ त्यो मेटेरियल कन्जम्सन बजेटमा जान्छ, ए यो एन्सर यता आयो। अनि मेटेरियल कन्जम्सन बजेटको जुन एन्सर आउँछ त्यो चाहिँ यता आउँछ, भनेको MATERIAL material consumption unit भनेर यता आउँछ। भने कति छ? चैत्रमा 27,000, अनि तपाईँको वैशाखमा 24,000, ज्येष्ठमा 30,000, असाढमा 33,000। यो एन्सर यता आयो, यो एन्सर यता आयो। अनि यो त यो हामीले यति थाहा पाउनु पर्यो नि, भने मेटेरियल पर्चेज बजेटमा मेटेरियल कन्जम्सन युनिट चाहियो, ए मेटेरियल कन्जम्सन युनिट, अनि के गर्ने रे? क्लोजिङ स्टक जोड्ने, ओपनिङ स्टक घटाउने, अन्तिममा रेटले गुणन गर्ने। यो भन्नु र यो भन्नु एउटै त हो नि त होइन र? भने यसमा हामीले के गर्छौँ त? क्लोजिङ स्टकलाई जोड्छौँ, क्लोजिङ स्टकलाई जोड्छौँ। क्लोजिङ स्टकलाई जोड्यौँ भने टोटल निडेड आउँछ, अनि ओपनिङ स्टकलाई घटाउँछौँ।
ओपनिङ स्टकलाई घटाउँछौँ होइन त। ओपनिङ स्टकलाई घटायौँ भने अनि जे आउँछ हामी गरौँला, यति गर्ने त हो नि। ल क्लोजिङ स्टक कहाँबाट ल्याउने भने अब हामीले यो क्लोजिङ स्टक र यो ओपनिङ स्टक भनेको र मेटेरियलको हेर्ने है। त्यो हेरौँ त सबैजनाले ओल्ड is गोल्डमा आफ्नो जुन मैले लाइन तानिसकेँ त्यो भनेको त फिनिस गुडको हो नि त, अनि एन्ड र मेटेरियलको आयो। अब चाहिँ यो क्लोजिङ क्वेसनमा दिने भनेको क्लोजिङ स्टक हो यो हो, ओपनिङ स्टक यो भनेर भन्दैन, एउटा इन्भेन्ट्री मात्रै भनिदिन्छ। त्यो भनेकै क्लोजिङ स्टक मान्ने, किनभने ओपनिङ स्टक त हामीले आफै फाइन्ड गर्न सक्छौँ नि त। ए यो लाइन तानिसकेको भनेको फिनिस्ड गुडको हो जुन माथि गइसक्यो है प्रोडक्सन बजेटमा, अनि एन्ड लाइन तानेपछिको भाग and raw material is 50% of raw material required to same month production needed. Same मन्थको production जति छ त्यसको 50% भनेको त्यसको 50% र मेटेरियल हुन्छ भनेको छ। भने र मेटेरियल भनेको 50% हो रे है, त्यो भनेको सेम मन्थको प्रोडक्सन निडेड भनेको छ। त्यसलाई नै हामीले क्लोजिङ स्टक मान्ने हो, जुन छ त्यसैलाई क्लोजिङ स्टक मान्ने हो नि त है। अब हामी त्यसैलाई क्लोजिङ स्टक मान्ने हो भने अब यहाँनिर मेटेरियल कन्जम्सन जति छ नि हो, अगाडि हामीलाई नेक्स्ट इयरको सेल्सको भन्थ्यो, यहाँनिर जे पनि जे ल्याङ्ग्वेज पनि प्रयोग गर्न पाइयो। अहिले के भनिदियो, कन्जम्सन जुन त्यो प्रोडक्सन युनिट यो जति छ नि यसैको 50,000 भनेको यो जति छ नि है यसैको 50%, 50,000 होइन, यसैको 50% भनेको क्लोजिङ स्टक भनेको हो। क्लोजिङ स्टक त युज गरेको छैन, त्यसलाई हामीले क्लोजिङ स्टक नै मान्ने हो है। भने यो क्लोजिङ स्टक लेख्नलाई अब हामीले यसको 50% भनेको 27,000को आधा हो, 13,500, 24,000को आधा 12,000, 30,000को आधा 15,000, 33,000को आधा 16,500 भयो भएन। अनि यहाँमा यसमा यो जोड्यौँ भने 27 10 37, 40,500 आउँछ हो। 40,500 आउँछ। 24 र 24 10 तपाईँको 34, 36,000 आउँछ। 30 र 4 35, 45,000 आउँछ। 16 33 43 6 49,500 आउँछ। यहाँनिर यो हामीलाई तलपट्टि दिने भनेको कहिले पनि दुईटा कुरा दिन्छ। यहाँ हेरौँ है, यो यति ख्याल गरौँ, धेरै ख्याल गर्नु पर्दैन। ए मैले दुईटा लाइन ताने, यो यहाँदेखि यहाँसम्मको भनेको तपाईँको यहाँदेखि यहाँसम्म है, जुन त्यो माथिको लाइन छ नि त्यो एउटा कुरा यताको क्लोजिङ स्टक दिन्छ, ओपनिङ स्टक कहिले पनि दिँदैन है, दिए पनि ओपनिङ स्टक भनिदिन्छ। यहाँ हेरौँ तलपट्टि दुईटा कुरा दिन्छ, यो रेट छोडेर, यो रेटहरू छोडेर दुईटा कुरा दिन्छ। एउटा प्रोडक्सन बजेटको क्लोजिङ स्टक दिन्छ, एउटा मेटेरियल कन्जम्सन बजेटको क्लोजिङ स्टक दिन्छ। यो सुरुको लाइन तानेको भनेको त इन्डिङ इन्भेन्ट्री भनेको छ, फिनिस गुडको भनेको छ, फिनिस गुडको रे नेक्स्ट मन्थको इक्वल हुन्छ भनेपछि त यताको क्लोजिङ स्टक नेक्स्ट मन्थको इक्वल भएको। अनि त्यसपछिको लाइनमा र मेटेरियल भनेपछि त यताको क्लोजिङ स्टक हो, क्लोजिङ स्टक त भनेको छैन, र मेटेरियल भनेको छ भने त्यसलाई क्लोजिङ स्टक नै मान्ने। र मेटेरियल भन्न साथ हामीले यताको क्लोजिङ स्टक भनेर बुझ्ने, यो यताको ओपनिङ स्टक र यताको ओपनिङ स्टक हामीले आफै फाइन्ड गर्न सक्छौँ। र मेटेरियल भनेको छ नि त फिनिस गुड भनेको छ पहिलो लाइनमा, त्यो भनेको यताको क्लोजिङ स्टक, र मेटेरियल भनेको छ दोस्रो लाइनमा, त्यो भनेको यताको क्लोजिङ स्टक मान्ने। तर र मेटेरियल के भनिदियो, 50% of raw material required to same month production needed. Same मन्थको जुन प्रोडक्सन निडेड छ नि यो भन्न खोजे हो, यसको 50% भनेको त यसको आधा आधा हुन्छ है। हो, यसरी हामीले जम्मा दुईटा ल्याङ्ग्वेज बुझ्यौँ भने पुगिहाल्यो। सर मेटेरियल पर्चेज त वैशाखदेखि चैत्रसम्मको मात्र होइन र? वैशाखदेखि चैत्रसम्म कहाँ भनेको छ त्यस्तो? कस्तो मैले बुझेन अहिले। ए यो क्वेसनले सोधेको भन्नुभएको वैशाखदेखि असाढ भनेर सोधेको हो। हामीले सबै बनाइदिउँ न, रोक्नु न, केही फरक परेन है। यहाँ पनि हामीले चैत्रको पनि बनायौँ नि। ए मैले एन्सर टिक लगाइदिएको छु, यो तिनवटा मात्रै हो सोधेको खासमा है। ल अनि यो अनि ओपनिङ स्टक कति त यहाँ हेरौँ, ओपनिङ स्टक हामीले आफै फाइन्ड गर्ने हो। अब हेरौँ है, अब हामी जस्तै यो चैत्रको जुन क्लोजिङ स्टक छ, चैत्रको क्लोजिङ स्टक छ वैशाखको ओपनिङ स्टक हुन्छ। चैत्रको जुन क्लोजिङ स्टक छ वैशाखको ओपनिङ स्टक हुन्छ। वैशाखको जुन क्लोजिङ स्टक छ ज्येष्ठको ओपनिङ स्टक हुन्छ। ज्येष्ठको जुन क्लोजिङ स्टक छ असाढको ओपनिङ स्टक हुन्छ। यति यो थाहा पाउने है, क्लोजिङ स्टकको बारेमा त दिएकै हुन्छ। भने यो चैत्रको ओपनिङ स्टक कति होला, चैत्रको ओपनिङ स्टक कति होला भन्यो भने अब हामीले अब यहाँनिर यस्तो यहाँ हेरौँ, हामीलाई चाहिने भनेको त वैशाख जेठ असाढ मात्रै हो नि त। यो किन भर्नु पर्यो यहाँनिर? एन्सर त वैशाख जेठ असाढ मात्रै हो। ध्यान दिउँ है, ध्यान दिउँ। चैत्रको क्लोजिङ स्टक भनेको वैशाखको ओपनिङ स्टक, वैशाखको क्लोजिङ स्टक भनेको जेठको ओपनिङ स्टक, जेठको क्लोजिङ स्टक भनेको असाढको ओपनिङ स्टक हो। त्यस्तै चैत्रको ओपनिङ स्टक भनेको फागुनको क्लोजिङ स्टक हुनुपर्ने हो नि त। खासमा फागुनको क्लोजिङ स्टक दिएको छैन, दिएको छ त? यहाँ चाहिँ यो लेख्न पाइएन। किन पाइएन भने फागुन जस्तै अघि त यहाँनिर फागुनको क्लोजिङ स्टक भनेको नेक्स्ट मन्थको सेल भनेको भयो जस्तै यो बराबर यो, यो बराबर यो, यो बराबर यो त छैन नि त यहाँ। त्यो भएको भए फागुनको क्लोजिङ स्टक भनेको यो 27,000 भनेको यहाँ आउँथ्यो, अनि यो ओपनिङ स्टक हुन्थ्यो। यो चैत्रको यो जुन युनिट छ यो फागुनको क्लोजिङ स्टक भएको भए 27,000, त्यो फागुनको क्लोजिङ स्टक चैत्रको ओपनिङ स्टक हुन्थ्यो नि त। तर अहिले त यो बराबर यो, यो बराबर यो होइन नि त, 50% हो भने फागुनको युनिट कति त हामीलाई थाहा छैन नि त। त्यसको 50% कति त त्यो पनि थाहा छैन। त्यो थाहा छैन भने फागुनको क्लोजिङ स्टक थाहा छैन भने चैत्रको ओपनिङ स्टक थाहा हुँदैन। त्यो चाहिन पनि चाहिएन हामीलाई। वैशाख जेठ असाढको सोधिरहेको क्वेसनले जे सोध्छ त्यो तपाईँहरूको सम्भावना भएको सोध्छ है, त्यो असम्भव खालको क्वेसन सोध्दै सोध्दैन। ल, अनि यति गऱ्यौँ भने हाम्रो के आउँछ? मेटेरियल पर्चेज युनिट आउँछ हो, MATRIL material purchase unit आउँछ भने 36,000 र 36,000बाट 13,500 घट्यो भने 23 10 33, 22,500 हुन्छ। 45बाट 12 घट्यो भने 33,000 हुन्छ। 49बाट 15 घट्यो भने तपाईँको त्यहाँ 34 10 44 34 33, 49 500, 34,500 हुन्छ, 34,500 हुन्छ। अनि अन्तिममा हामीले यहाँ त रेटले गुणन गर्ने हो, हो कि होइन? ए रेटले, यो रेट कति राख्ने दिएकै छ नि क्वेसनमा। रेट कति राख्ने भने आरएस 5 दरले भनेको छ। अघि यहाँ पनि 2 यहाँ पनि 2 भनेर कन्फ्युजन हुनुभएको छ तपाईँ। यो रेट राख्ने हो, 5 भनेको छ नि त एक केजीको, यो युनिट भन्दा नि केजी हो ल, 5ले गुणन गर्ने भने 22,500। यो कन्सेप्ट बुझ्नु पर्यो है। मेन कुरा तपाईँहरूले कन्सेप्ट नबुझुन्जेलसम्म केही पनि छैन। क्लोजिङ स्टकको त दिन्छ, ओपनिङ स्टकको लागि कन्सेप्ट बुझ्नु पर्यो। 22,500 इन्टु 5 गऱ्यौँ भने 1,12,500, 33,000 इन्टु 5 गऱ्यौँ भने 33 इन्टु 5 गऱ्यौँ भने 1,65,000, 34,500 इन्टु 5 गऱ्यौँ भने 1,72,500। ल, यो तिनवटा हाम्रो एन्सर हो। त्यही भएर क्वेसनमा तपाईँलाई जति मन्थको दिएको छ सबै मन्थको बनाइदिनु होला है। यदि हामीले मानौ अहिले वैशाख जेठ असाढ मात्रै बनाउन खोज्यौँ भने, यो बनाउन खोजेनौँ मानौ, ल हेरौँ त भने वैशाखको ओपनिङ स्टक कसरी थाहा पाउँथ्यौँ हामी 13,500 भनेर? अहिले त चैत्रको बनाएको भएर यहाँ थाहा पायौँ नि त। त्यही भएर क्वेसनमा जति दिएको छ सबै लेखिदिने। यहाँ चाहिँ श्रावणको चाहिँ नबनाउँदा हुँदो रहेछ, बनायौँ, आवश्यकता यहाँ केही भर्नै सकेनौँ, उत्तिकै छोड्यौँ, बनाइदिनुहोस् न, के बिग्रियो है। यसको एन्सर दिएको छ हामीलाई 1,12,500, 1,65 र 1,72,500। यस्तो तरिकाले हामीले यो क्वेसनलाई सोल्भ गर्न सक्छौँ। थोरै भए पनि तपाईँहरूले बुझ्नुभयो होला, यस्तो केही छैन है। कुनै च्याप्टर एकै दिनमा पुरै म त बुझ्छु, म त खत्रै हो भन्ने पनि त हुँदैन नि त। कसैले बुझ्छ कसैले बुझ्दैन। एक च्याप्टर एकै दिनमा हामी सबै बुझ्थ्यौँ भने त 16-17 च्याप्टर 17 दिनमै कोर्स सकिन्थ्यो होला, त्यस्तो हुँदैन पनि। त्यही पनि मलाई लाग्छ, मलाई विश्वास छ, आशा छ एकदमै तपाईँहरूले थोरै भए पनि अलिअलि बुझ्नुभयो आजको क्लासमा है। गाह्रो भन्ने कुरा केही छैन। आज भने हामी यति नै पढ्छौँ है। अब हामी कन्टिन्यू फाइनेन्सको क्लास पढ्छौँ र तपाईँहरूको नेक्स्ट क्लासमा तपाईँहरूले यो अब भोलि शिवरात्रि छ, क्लासहरू हुँदैन है। तपाईँहरूले अर्को क्लास आउने दिनसम्म के गर्नु होला भने यसको यो पढे जतिको बजेट है, जुन त्यो जस्तै 77 सालमा operating and selling expenses budget भनेको छ, त्यो त हामीले पढेनौँ नि त। 5वटा बजेट पढ्यौँ, 3-4वटा अझ पढ्नुपर्छ, 2-3वटा। त्यो 5वटा पढे जतिको बजेट जति जति क्वेसन छ म्याक्सिमम् 90% क्वेसन त्यही 5वटाबाट सोधेको छ है। यति तपाईँहरूले एकदमै प्र्याक्टिस गर्नु होला, ग्रुपमा पनि राखिदिनु होला। मैले भनेकै मान्नुहुन्न, कसैले पनि गर्नुहुन्न, के गरौँ म है। मैले भने नि जता पनि हेर्नु त त्यही छ, production budget, material purchase budget, production budget, material purchase budget, sales budget, production budget, यिनीहरू सबै क्वेसन तपाईँहरूले प्र्याक्टिस गर्नुहोला भन्दै मैले यो आजको भिडियोलाई चाहिँ इन्ड गर्छु।